नमन प्रिय मन, सबैमा मेरो तर्फबाट हार्दिक अभिवादन। आज यो श्रृङ्खलामा मैले एउटा कविता लिएर उपस्थित हुने जमर्को गरेको छु। यो कविता मैले सन् 2023 को डिसेम्बर महिनामा लेखेको थिएँ र कविताको शीर्षक छ सफलता प्राप्तिका लागि। यदि यो कविता सुनिसकेपछि यहाँलाई कविता मन पर्यो भने लाइक गरिदिनुहोला, त्यसै गरी इन्स्टाग्राम वा फेसबुक वा आफूले चलाउने सोसल मिडियामा सेयर गरिदिनुहोला र आफ्नो विचार कमेन्ट सेक्सनमा लेखिदिनुहोला। सँगसँगै च्यानल सब्सक्राइब गर्न बाँकी छ भने कृपया च्यानल सब्सक्राइब गरेर मसँग जोडिनुहोला। मैले कविता सुरु गरेँ ल। सफलता प्राप्तिका लागि। म को हुँ, म के हुँ, म किन जन्मिए? म को हुँ, म के हुँ, म किन जन्मिए? मेरो कर्तव्य के होला, म किन बाँचिरहेँ? म को हुँ, म के हुँ, म किन जन्मिए? मेरो कर्तव्य के होला, म किन बाँचिरहेँ? आफूलाई चिन्ने काम मात्र गर्न सकियो भने कहिल्यै जीवनमा अरूभन्दा पछि पर्नु पर्ने छैन। आफूलाई चिन्ने काम मात्र गर्न सकियो भने कहिल्यै जीवनमा अरूभन्दा पछि पर्नुपर्ने छैन। म अहिले कतै त सुसुप्त छु कि बिउझेकै छु? म परिश्रमी छु कि कतै निकै अल्छी भएको छु? म अहिले सुसुप्त छु कि बिउझेकै छु? म परिश्रमी छु कि कतै निकै अल्छी छु? आफूलाई सोध्न र खोज्न मात्र सकियो भने जीवनमा कहिल्यै हिँड्ने बाटो भुल्नुपर्ने छैन। आफ्नो बाटो घाइते होस् कि स्वस्थ होस्, आफ्नो बाटो घाइते होस् कि स्वस्थ होस्, हिँडिरहन सकिरहे नरोकी उच्च राखेर होस्, हिँडिरहन सकिरहे नरोकी उच्च राखेर होस्, आफूलाई जाँच्न र उत्तीर्ण गर्न सकियो भने, आफूलाई जाँच्न र उत्तीर्ण गर्न सकियो भने कुनै परिस्थितिसँग कथम हच्किनु पर्ने छैन। आफूलाई जाँच्न र उत्तीर्ण गर्न सकियो भने कुनै परिस्थितिसँग कथम हच्किनु पर्ने छैन। आफ्नो उद्देश्य र लक्ष्य सदा प्रष्ट होस्। आफ्नो उद्देश्य र लक्ष्य सदा प्रष्ट होस्। पछुतोले कहीँ पाइँदैन, पछुतोले केही पाइँदैन, राखौँ उमङ्ग र जोश। आफ्नो उद्देश्य सदा लक्ष्य प्रष्ट होस्, पछुतोले केही पाइँदैन, राखौँ उमङ्ग र जोश। आफूलाई थकित र निर्धो हुनबाट जोगाइयो भने, आफूलाई थकित र निर्धो हुनबाट जोगाइयो भने संसारको यो भिडमा पछाडि छाडिनु पर्ने छैन। संसारको यो भिडमा पछाडि छाडिनु पर्ने छैन। हरेक गाँसमा आफ्नो पसिनाको सुगन्ध आओस्, हरेक गाँसमा आफ्नो पसिनाको सुगन्ध आओस्, हरेक सासमा मातृभूमिको माटोको सुवास छाओस्, हरेक सासमा मातृभूमिको माटोको सुवास छाओस्। आफूलाई लोभ र आहारिसबाट मात्र बचाइयो भने, आफूलाई लोभ र आहारिसबाट मात्र बचाइयो भने कहिल्यै आफूलाई अरूभन्दा पुड्को देखिने छैन, कहिल्यै आफूलाई अरूभन्दा पुड्को देखिने छैन। बोलीको तौल होस् ठोस, गम्भीर र वजनदार। बोलीको तौल होस् ठोस, गम्भीर र वजनदार। व्यवहार भद्र होस्, पारदर्शी, शान्त, सदाबहार। व्यवहार भद्र होस्, पारदर्शी, शान्त, सदाबहार। आफूलाई नियन्त्रण मात्र गर्न सकियो भने, आफूलाई नियन्त्रण मात्र गर्न सकियो भने अघि अघि बढ्न कसैले रोक्न सक्ने छैन। अघि अघि बढ्न कसैले रोक्न सक्ने छैन। सद्व्यवहार, सच्चरित्र र सङ्गत विवेकी सङ्गको, सद्व्यवहार, सच्चरित्र र सङ्गत विवेकी सङ्गको, अरूले के भन्छन् होइन, आफ्नै काम गरौँ ढङ्गको। अरूले के भन्छन् होइन, आफै काम गरौँ ढङ्गको। आफूलाई भ्रष्ट र पतित सङ्गतबाट बचाइयो भने, आफूलाई भ्रष्ट र पतितहरूको सङ्गतबाट बचाइयो भने सफलता पाउन असम्भव कथम कदाचित हुने छैन। आफूलाई भ्रष्ट र पतित सङ्गतबाट मात्र बचाइयो भने सफलता पाउन असम्भव कथम कदाचित हुने छैन, कथम कदाचित हुने छैन। धन्यवाद। सुनेर समय खर्चिनु भएकोमा आभारी छु प्रियमन।